Hello everyone, it's me Elisha Thapa and I have completed my Bachelor of Science in Nursing from the Pokhara University, and after that I started working in the medical surgical ward for about 2 years, and during this journey I decided to explore myself to gain more opportunities in this nursing skill so that I can advance my career growth. अनि यो पिरियडमा चाहिँ मैले मनास्लु इन्टरनेसनल हेल्थ सर्भिसको बारेमा थाहा पाएँ थ्रु सोसल मिडिया। त्यसपछि चाहिँ मैले यहाँ आएर चाहिँ यहाँ उहाँहरूको चाहिँ नै सर्भिसको बारेमा बुझेँ र गाइडेन्सहरू लिएँ। अनि मैले एउटा फेस टु फेस इन्टरभ्यू चाहिँ अटेन्ड गरेँ र luckily I got selected in one of the hospital named Doctor Suleiman Al Habib Hospital र म जाँदै पनि छु अहिले साउदी अरेबिया। र मैले चाहिँ साउदी अरेबिया चुज गर्नुको रिजन चाहिँ हामी एज अ नर्सिङ चाहिँ, नर्सिङ भनेको एउटा फुलफिलिङ करियर हो जसले चाहिँ पिपलको लाइफमा चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ ल्याउन सक्छौँ र त्यो पोजिटिभ इम्प्याक्ट ल्याउनुको लागि चाहिँ हामीले आफ्नो एक्सपिरियन्सलाई चाहिँ नि अझै हुन्छ नि एडभान्स गर्ने, स्किल्सहरू चाहिँ धेरै नै भन्दा धेरै गेन गर्ने। र साउदी अरेबिया चाहिँ एउटा यस्तो कन्ट्री हो जसमा चाहिँ धेरै टेक्नोलोजिकल एडभान्समेन्ट भइसकेको छ र नर्सहरूलाई चाहिँ उहाँहरूले धेरै रेस्पेक्ट दिनुहुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो एकदमै करियर ग्रोथ चाहिँ एकदम राम्रो छ। त्यहाँ चाहिँ मैले आफ्नो फ्रेन्ड सर्कलबाट पनि थाहा पाएको र यहाँ आएर पनि धेरै कुराहरू बुझेँ र मैले चाहिँ त्यही भएर साउदी अरेबिया चुज गरेँ। अनि यहाँ मनास्लु इन्टरनेसनल हेल्थ सर्भिसको बारेमा चाहिँ मलाई एकदमै राम्रो लागेको पोइन्ट भनेको चाहिँ यहाँको बेस्ट सर्भिस, जुन चाहिँ फ्री अफ कस्ट। हामी नर्सिङ प्रोफेसनमा चाहिँ कस्तो हुन्छ भन्दा हामीले चाहिँ धेरै अपर्च्युनिटीहरू चाहिँ खोज्न त खोज्छौँ, तर त्यो अपर्च्युनिटी खोज्ने क्रममा चाहिँ हामीले आफ्नो अननेसेसरी खर्चहरू पनि लगाउँछौँ कुनै एजेन्सी थ्रु हुन्छ नि आफ्नो, तर त्यस्तो चाहिँ यसमा कुनै त्यस्तो केही पनि छैन होइन। अनि यहाँको चाहिँ सर्भिसहरू भइहाल्यो, त्यो त एकदमै राम्रो छ। अनि अहिले हामी जान लागेको हस्पिटलमा पनि विदाउट एनी कस्ट, केही पनि हामीले केही पैसा पनि लगाउनु परेन र हजुरहरूलाई पनि म यहाँ आउनको लागि चाहिँ नै एकदमै बेस्ट छ भन्छु है। अनि सो अहिले आउँदै गरेको सेप्टेम्बर 15, 16मा पनि हाम्रो फेस टु फेस इन्टरभ्यू हुन गइरहेको छ, जुन चाहिँ डक्टर सुलेमान अल हबिब हस्पिटलकै लागि हो। र मैले जस्तै हजुरहरूले पनि करियर एडभान्समेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो अपर्च्युनिटीलाई चाहिँ नि ग्र्याब गर्नु र सकेसम्म चाहिँ आउनु नै भन्छु म है हजुरहरूलाई। र हजुरहरूले चाहिँ आफ्नो नर्सिङ जुन चाहिँ नि करियरलाई चाहिँ नि ग्रोथ गर्न चाहनुहुन्छ भने चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ नि हजुरहरूले चाहिँ नि ग्र्याब गर्नु र त्यसको लागि धेरै धेरै अल the best.